बिनोद चौधरी किन भागो होइन भनेपछि देश र जनताका हितमा कुनै सिंहदरबारमा कुरा हुन्छ।
Subscribe now and press the bell icon.
रविजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम सम्पूर्ण मिडियालाई हृदयबाट
के छ रविजी, पछिल्लो समय त रवि लामिछाने गृह मन्त्रालयमा आइसकेपछि बिनोद चौधरी जुन आज बिहान मात्र सीआईबीले उनीमाथि बयान लिएको थियो, तर आजै उडेर भागे, श्रीलङ्का भागे।
ल हेर्नु, हिजो संसद भवन अवरुद्ध भयो, काङ्ग्रेसले भन्नु हुँदै थियो त, हेर्नु त, भाउजू इन्डिया, दुर्गे प्रसाई इन्डिया, बिनोद चौधरी यिनले।
किन भागे होला, के बुझ्नु भएको छ? भागाउन लाग्यो त यार नेपालमा त अभियन्ताहरूको त,
मैले बारम्बार के भन्दै थिएँ तपाईँलाई, नेपाल राष्ट्रिय ब्याङ्कलाई चाहिँ तपाईँको सिधियाका छन् यिनले।
नेताहरूको। नेपाल राष्ट्र ब्याङ्क त सिद्ध्याएको।
नेपाल राष्ट्रिय ब्याङ्कलाई खालि एउटै व्यक्तिसँग चाहिँ अब बिनोद चौधरीको त 22 खरब छ, दुर्गे प्रसाई 10 अरब, यहाँ सुन्नु यता, यस्ता 1 अरब 2 अरब 20 अरब त कतिसँग छन्। त्यो हिसाबले गर्दा तपाईँ हामीले हेर्नु, अब तपाईँको डनको तरिकाले चाहिँ ओली आएर देखा, प्रचण्डे आएर देखा, फलानो आएर देखा भन्ने दुर्गे प्रसाई आज भागेर इन्डिया गयो।
भाग्यो, किन भाग्यो होला?
त के हिजोसम्म तपाईँहरूलाई पत्रकार सम्मेलन म भाग्दै भाग्दिनँ, म यहीँ बस्छु, बरु म जेल जान्छु,
हो, हिजोका दिनमा त दिनदिनै प्रेस मिट गरेको त हामीले पनि देखेका हौँ।
जेल जान्छु भन्थ्यो। ल भगवान्, यो हो अभियन्ता,
त्यही जेल जानको डरले चाहिँ भाग्या हुन्,
यो हो अभियन्ता। मैले बार बार तपाईँहरूलाई के भन्ने गरेको थिएँ नि, अभियन्ता होइन, दुर्गे प्रसाई बिजनेसम्यान हो। म बारम्बार भन्थेँ नि, ओ एकैछिनमा व्यवस्था चेन्ज गरिदिन्छु।
कमाउन आएका हुन्।
हिजो पनि भन्दै थियो यो व्यवस्था चेन्ज गरेरै छोड्छु भने।
दुर्गा प्रसाईले त के भन्नुहुन्छ भने यदि मेरो व्यवस्था आएको दिनमा अघिल्लो दिन चाहिँ साँझ सुत्ने बेला ऋण हुन्छ, भोलि उठेको बेला चाहिँ ऋणै हुन्न अरे।
सुन्नु न, त्यही भएर त अब जेल जान्छ त। यसले हजारका नोट चेन्ज गरिदिन्छु भनौँ, व्यवस्था चेन्ज गरिदिन्छु भनौँ, फागुने गते राजा ल्याइदिन्छु भनौँ, राजा यस्तासँग जानुहुन्छ थत, त्यस्तो पनि कुरा थु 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 यस्तो कुरा गर्नु हुँदैन।
तर राजाले टेर्दै टेर्नु भएन।
तपाईँको दुर्गे प्रसाईले यस्ता यस्ता शब्द बोलेको थियो। म बारम्बार के भन्थेँ भने ऊ बिजनेसम्यान हो। बिनोद चौधरीलाई आज लगेर हेर्नु माननीय बनाएका छन्, भित्र राखेका छन् अपराधीलाई सिंहदरबार।
हजुर, अपराधी कसरी भन्नुहुन्छ? अपराधी बिनोद चौधरीलाई
बिनोद चौधरी के हाम्रो देशको नेपाली हो, नागरिक पो उसको नेपालको छ त।
कसरी नेपाली नै हुनुहुन्छ नि,
उसको हजुरबाउलाई कहाँ गाडेको सोध त, कहाँ पोलेको?
कहाँ गाडेको छ भनिदिनुहोस्।
उसको कुप्रे बाउलाई कहाँ गाडेको? इन्डियामा।
इन्डियामा
अनि उसको नागरिक पो नेपाली भएर नेपाली भई भतुवाले बनाइदिए।
कमाउन आएको बिनोद चौधरी पनि नेपालमा कमाउन आएका हुन्,
आज नेपाललाई पुरै नेपाललाई बिनोद चौधरीले कब्जा गरेर बसेको छ।
कब्जा गरेर बसेको छ।
दुर्गे प्रसाईहरू भनेका ससाना व्यापारी हुन् बिनोद चौधरीका अगाडि। यिनको चाउचाउ त यहाँको पैसा लगेर यसले इन्डियामा चाउचाउ कम्पनी खोलेको छ, यहाँका पैसा लगेर 22वटा राष्ट्रमा यसले ठुल्ठुला कम्पनी खोलेको छ। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने अपराधीका जाला फाड्छन् र फाट्ने दिन पनि आए।
यतिखेर चाहिँ बिनोद चौधरीको समूह नै चाहिँ बाँसबारे छाला उद्योगको चाहिँ 10 रोपनी जग्गा हडपेको आरोपमा चाहिँ सबै समूह नै तानिएको छ छानबिनमा। तर यतिखेर चाहिँ बिनोद चौधरी चाहिँ फुत्त लाएर श्रीलङ्कातिर उडे।
कमसे कम काठमाडौँका 100वटा मिडियाले मलाई गुहेश्वरीमा उतार्थे, गुहेश्वरीमा मलाई उफार्थे यही कुरामा, पक्रेला नि त रवि गिरी।
हजुर,
त्यतिखेर त मैले के भनेको थिएँ, आउनु नि अब मेरो, मैले जिब्रो काटिदिन्छु अगर यो काम हामीले 80 सालभित्र गरेनौँ भने भन्ने भिडियो कुद्दैछन् अहिले भने मैले
कुद्दैछन् भन्नुभएको त, यदि पक्राउ गरेन मेरो जिब्रो काटिदिनु पर्यो।
ओ भनेपछि आज रवि चुडालले एक वर्ष पछाडि, एक वर्ष बितेको छैन नि त, अझै वैशाख बाँकी नै छ। भनेपछि यही चैतभित्रमा मैले चैतको फागुन नभए चैतको पहिलो हप्तामा दुर्गे प्रसाईलाई पनि हाल्छन् भनेको थिएँ। भागो हेर्नु, पहिलो हप्तामा हाले नि त, उसको हतियार पक्डे, उसका लडाका खोइ छुटाएको बिचरा, अब तिनका बुढी कता जान्छन्, छोराछोरीको बिचल्ली हुन्छ, हेर्नु लगेर कोचिदियो अब सरकारले।
भाग्यो, खोजिदियो।
अनि हो यस्ताका पछि लाग्नु हुँदैन हामीले।
अहिले त दुर्गा प्रसाई निकै आत्तिनु नै भएको छ अरे भन्न सुनेको छ।
अनि भगवान हुनुहुन्छ मेरा नेपाली जनता दाजु, सुन्नु सुन्नु,
तपाईँको मामालाई त बचाउन जानु न, तपाईँको त मामा हुनुहुन्छ नि, तपाईँको कुरा त केही गृहमन्त्रीज्यूले पनि सुन्नुहुन्छ होला होइन, भन्नु न
हाम्रो होइन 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 हाम्रो यही रवि लामिछानेलाई गृहमन्त्री बनाउनको लागि आज मेरो नाता सम्बन्ध मबाट टाढा छ, बुझ्नुभयो? त्यही अनि तपाईँहरूको इन्टरभ्यूमा त्यही हुँदैन थियो त कुरा।
दुर्गा प्रसाईसँग।
आजसम्म रविको विरोध गर्ने दुर्गे प्रसाई किन भएको त भने उसको र मेरो विचार मिल्दैन।
हिजोको दिनमा त दुर्गा प्रसाईले पनि आउनुहोस् रविजीसँगै हातेमालो गरी अघि बढौ भनिरहनु भएको थियो, तर आज त एक्कासी भाग्नु भएछ।
सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई होइन होइन दुर्गे प्रसाईसँग मेरो विचार मिलेन, मेरो रविसँग विचार मिलो।
बालेनसँग मिलो, हर्केसँग मिलो, त मेरो विचार जोसँग मिल्छ म त्योसँग जान पाउने अधिकार छ कि छैन मेरो?
त्यो त आफ्नो व्यक्तिगत अधिकार छ।
अनि हिजो प्रचण्डसँग मिलो होइन, त्यो हिसाबले गर्दा कहिले ओलीसँग मिलो भने त्यो हिसाबले गर्दा म के भन्छु भने विचार मिल्नुपर्छ। भने उसँग मेरो विचार मिल्दैन थियो। त आज मेरो घर परिवार पनि मबाट
कतिले त के भन्दैछन् भने दुर्गा प्रसाईले अब पार्टी पनि खोल्दैछन् रहेछन्।
होइन होइन, उसले मलाई लान खोज्दैछ, बार बार मलाई फोन आएको छ, मलाई प्रेसर आएको छ, उसको भनेको छ पैसा घर गाडी सबै दिन्छु भनेको छ।
दुर्गा प्रसाईले पैसा त दिन्छु भन्नु भएन, कति पैसा दिन्छु भनेको छ?
तपाईँहरूकै मिडियामा राखेर होइन, दुर्गे प्रसाई बौला रेबीले तपाईँहरूकै मिडियामा राखेर होइन के भनेको थियो भने मिडियाले बोलाएको थियो, मामासँग मिल्नु भनेर भनेको थियो।
हजुर,
यी पनि दुर्गे प्रसाईका अभियन्ताहरू हुन्। हेर्नु यहाँ यो सबैले फोटो हेर्नु, दुर्गे प्रसाई।
दुर्गा प्रसाईका अभियन्ताहरूले तपाईँलाई फोन गर्नुहुन्छ।
मैले हिजो म फोन काटेँ, मैले हिजो के भनिदिएको थिएँ भने दुर्गे प्रसाई अब जेल जान्छ भने उनीहरूलाई भनिदिएको थिएँ मैले, अब आज ऊ भागो भने हामीले
तपाईँलाई त दुर्गा प्रसाईका जुन अभियन्ताहरूले फोन गर्नुहुँदो रहेछ, कहिले कसो भन्नुहुन्न, तपाईँको मामालाई चाहिँ बचाउनु पर्यो, अब गृहमन्त्रीज्यूले भित्र हाल्न लाग्नुभयो, बचाउनुहोस् रविजी भन्छन्।
मलाई होइन मलाई भन्छन्, मलाई सबै भन्छन्, मलाई गुहार मागेका छन्, मलाई तपाईँको मिडिया, मलाई हेडलाइन रेडीले पनि बोलाएर, मेरो मामालाई बोलाएर, उसको भाइलाई बोलाएर मलाई मिलाउने कोसिस गरेको थियो केही दिन अगाडि।
मामालाई नबचाउने त, तपाईँको मामालाई नबचाउने?
म मिलिनँ, मैले भने मेरो एजेन्डा मिल्दैन, मेरो विचार मिल्दैन, मैले जुन शब्द रविलाई दिएको छु, जुन साथ रविलाई दिएको छु, म गृहमन्त्री मैले बनाएँ, भोलि म राम्रो काम गरेँ भने प्रधानमन्त्री पनि बनाउँछु भनेर मैले प्रत्येक ठाउँमा ज्वाला हाम्रो उसले ज्वाला सङ्ग्रौलाले बोलाउँदा हाम्रो नारी टिभीमा पनि मैले त्यही भनेको छु होइन, प्रत्येक मिडियामा मैले त्यही बोलेको छु।
हजुर हजुर,
म के भन्छु भने सबैभन्दा पहिला तपाईँ र मेरो विचार मिल्छ नि त। आज खोइ ती मिडिया, मैले जिब्रो काटिदिनु भयो, खोइ त ती मिडिया भनेपछि आज देश सुनसान छ, अपराधीहरू बाहिर भाग्दैछन्, मिडियाहरू घरमा सुतेर बसेका छन्।
भाग्दैछन्।
ल हेर, हिजोको दिनमा आर्य, हिजोको दिनमा तपाईँ मिडिया हो नि त, तपाईँले पनि त हिजोको दिनमा मलाई उफार्नुहुन्थ्यो, कस्ता कस्ता प्रश्न सोध्नुहुन्थ्यो, कसरी सोध्नुहुन्थ्यो, तपाईँ मामाको पक्ष लाएर बोल्नु हुँदैछ, भोलि मामाले गर्छ गरे भने, गलत गरे भने ढाका कुमार केसमा के गर्नुहुन्छ भन्दा म कालो मोसो दल्ने मै हुन्छु भन्थेँ, दलियो नि त कालो मोसो होइन भने रविलाई पनि त्यही भन्थेँ।
कृष्णबहादुर महरालाई पनि त बाउडरबाट पक्राउ गरियो भन्ने छ नि त। दलियो।
आज सारा दुनियाँ एकजुट लाग्दाखेरि पनि म एक्लै हुँदाखेरि नि म उसको साथ छोडेको छैन, रविको साथ, किनभने मैले उसको साथ नछोड्नु भनेको देश बन्नु हो।
ठिक छ, हुन्छ रविजी, अन्तिममा छौँ। यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ? जुन नेपालमा चाहिँ यतिखेर गृहमन्त्री रवि लामिछाने आएदेखि भ्रष्टाचारीहरूको भागा भाग अत्तालिएका छन्, कता जाने के गर्ने, अब हाम्रो चुलोमा आगो बल्न गाह्रो भइसक्यो भनेर अत्तालिएका छन्, के भन्नुहुन्छ?
म मेरा दर्शक दाजुभाइहरू विनोद भागम भाग एकदम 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 एकदम। अब म तपाईँलाई संसारलाई के भन्छु भने हेर्नु कसरी भाग्दैछन्। म के भन्दै थिएँ त दुर्गे प्रसाईका पछि लाग्नेले अब सोच्छ दुर्गे प्रसाई अब पनि राम्रो हो कि नराम्रो हो, ऊ राम्रो थियो भने किन भागो, बिनोद चौधरी किन भागो होइन भनेपछि देश र जनताका हितमा कुनै सिंहदरबारमा कुरा हुन्छ भने यिनको भागमभाग हुन्छ। हेर दाजुभाइ चिन, आवाज हो यो, आवाजलाई रोक्ने कोसिस नगर। हस्, यति भन्दै बिदा माग्छु। हस्, thank you.
हस्, धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।